फ्रेन्ड्स, इन्फिनिक्सले आफ्नो नोट 60 सिरिजका स्मार्टफोनहरूलाई ग्लोबल केही कन्ट्रिजहरूमा लन्च गरिसकेको छ। सिरियसली फ्रेन्ड्स, अहिले चाहिँ यिनी मोबाइलहरूको स्पेसिफिकेसन चाहिँ एकदमै बवाल रहेको छ र याद राख्नुहोला, यिनी फोनहरू पनि हाम्रो नेपालमा लन्च हुनेछन्। र आजको भिडियोमा चाहिँ हामी कुरा गर्नेछौँ इन्फिनिक्स नोट 60 मोबाइलको बारेमा, साथमा यो मोबाइल हाम्रो नेपालमा के कति प्राइस पोइन्टमा आउनेछ र कहिलेसम्म लन्च हुनेछ, सम्पूर्ण विषयमा आजको भिडियोमा जानकारी दिँदैछु। त्यसैले यो भिडियोलाई एकछिन पनि स्किप नगरी अन्त्यसम्म हेर्नुहोला। र अब चाहिँ तपाईँहरूको टाइम वेस्ट नगरी सुरु गरौँ आजको भिडियो। फ्रेन्ड्स, आगामी दिनमा अरू यस्तै इन्ट्रेस्टिङ भिडियो हेर्नको लागि प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला, साथमा यो भिडियोलाई लाइक र सेयर पनि गरिदिनुहोला। सबैभन्दा पहिला हामी कुरा गरौँ इन्फिनिक्स नोट 60 मोबाइलको डिजाइन र डिस्प्लेको बारेमा। डिजाइनको बारेमा कुरा गर्नु पर्दा फोनको ब्याक साइडमा तपाईँलाई डुअल क्यामेराको सेटअप, त्यसैको साथमा एलइडी फ्ल्यास र तलपट्टि चाहिँ इन्फिनिक्सको ब्रान्डिङ पाउनुहुनेछ। त्यसै गरी अगाडिपट्टि तपाईँहरूलाई सेन्टर पन्चहोलको साथमा फ्ल्याट डिस्प्ले पाउनुहुनेछ। फ्रेन्ड्स, एउटा कुरा म के भन्न चाहन्छु भने अहिले चाहिँ यो मोबाइलमा तपाईँलाई फ्रेम चाहिँ एल्युमिनियमको दिएको छ, जसले गर्दा मोबाइल चाहिँ एकदमै प्रिमियम देखिन्छ। ओभरअलमा डिजाइन र बिल्ड क्वालिटीको बारेमा कुरा गर्नु पर्दा नो डाउट मोबाइलको डिजाइन र बिल्ड क्वालिटी चाहिँ एकदमै बवाल रहेको छ। तपाईँलाई यो मोबाइलको डिजाइन कस्तो लाग्यो प्लिज कमेन्ट लेखिदिनु होला। त्यसै गरी डिस्प्लेको बारेमा कुरा गर्नु पर्दा तपाईँलाई यो मोबाइलमा 6.7 इन्चको FHD+ AMOLED display पाउनुहुनेछ। साथमा तपाईँलाई यो डिस्प्लेमा 144 हर्ट्जको फास्ट रिफ्रेस रेट पनि पाउनुहुनेछ। र ब्राइटनेसको बारेमा कुरा गर्नु पर्दा तपाईँलाई यो डिस्प्लेमा चाहिँ 4800 निट्सको पिक ब्राइटनेस पाउनुहुनेछ, यानि कि इन्डोर र आउटडोर युजको लागि तपाईँलाई यो डिस्प्लेमा चाहिँ कुनै पनि सिकायत आउने छैन। फ्रेन्ड्स, यो मोबाइलको डिस्प्ले चाहिँ 10 बिट डिस्प्ले हो, जसले गर्दा तपाईँलाई यो मोबाइलमा कन्टेन्ट वाचिङको लागि चाहिँ एकदमै बवाल हुनेवाला छ। ओभरअलमा डिस्प्लेको बारेमा कुरा गर्नु पर्दा मोबाइलको डिस्प्ले चाहिँ एकदमै असम रहेको छ। त्यसै गरी चिपसेटको बारेमा कुरा गर्नु पर्दा अहिले चाहिँ यो मोबाइल मिडियाटेक डाइमेन्सिटी 7400 अल्टिमेट चिपसेटको साथमा लन्च भएको छ, जुन चाहिँ एउटा 5G chipset हो। साथमा LPDDR4S को ऱ्याम टाइप र UFS 3.1 को स्टोरेज टाइप पाउनुहुनेछ। रिड एन्ड राइट स्पिड तपाईँलाई यो मोबाइलमा एकदमै राम्रो पाउनुहुनेछ। अब यो चिपसेटको एन्टुटु स्कोरको बारेमा कुरा गर्नु पर्दा लगभग यसको स्कोर 9.5 लाख जति आउँदछ, यानि कि तपाईँले यो मोबाइलमा गेमिङ पनि एकदमै राम्रो खेल्न सक्नुहुनेछ। हेभी युसेजको लागि तथा सोसल मिडिया एप्सहरू युज गर्नको लागि तपाईँलाई यो मोबाइलमा चाहिँ कुनै पनि सिकायत आउने छैन। त्यसै गरी सफ्टवेयर तपाईँलाई यो मोबाइलमा चाहिँ out of the box Android 16 दिएको छ, जुन चाहिँ हाई ओएसमा रन गर्दछ। पहिलाभन्दा अहिले चाहिँ तपाईँलाई यो मोबाइलमा राम्रो सफ्टवेयर एक्सपिरियन्स पाउनुहुनेछ। अब हामी कुरा गरौँ क्यामेराको बारेमा। तपाईँलाई यो मोबाइलमा चाहिँ 50 मेगापिक्सलको प्राइमेरी सेन्सर, 8 मेगापिक्सलको अल्ट्रा वाइड सेन्सर, त्यसै गरी सेल्फी क्यामेरामा चाहिँ 13 मेगापिक्सलको सेल्फी क्यामेरा सेन्सर पाउनुहुनेछ। फ्रेन्ड्स, मलाई जहाँसम्म लाग्छ अहिले चाहिँ तपाईँलाई यिनी क्यामेराहरूमा OIS पनि पाउनुहुनेछ। भिडियो रेकर्डिङको बारेमा कुरा गर्नु पर्दा दुवै क्यामेराहरूबाट तपाईँहरूले 2K 30 FPS सम्म चाहिँ भिडियो सुट गर्न सक्नुहुनेछ। ओभरअलमा क्यामेराको बारेमा कुरा गर्नु पर्दा पछिल्लो समयमा लन्च भएको इन्फिनिक्स नोट 50 भन्दा अहिले चाहिँ तपाईँले यो मोबाइलमा राम्रो क्यामेरा सेटअप पाउनुहुनेछ। त्यसै गरी ब्याट्रीको बारेमा कुरा गर्नु पर्दा तपाईँलाई यो मोबाइलमा 6500 एमएचको ब्याट्री, जसलाई चार्ज गर्नको लागि 45 वाटको चार्जर बक्समा पाउनुहुनेछ र ब्याट्री ब्याकअप तपाईँलाई यो मोबाइलमा 1.5 दिनको चाहिँ मजाले पाउनुहुनेछ। साथमा बाइपास चार्जिङको सुविधा पनि दिएको छ। र प्राइभेसी एन्ड सेन्सरहरूको बारेमा कुरा गर्नु पर्दा तपाईँलाई यो मोबाइलमा under display fingerprint scanner, face unlock, चार्जिङको लागि टाइप सी पोर्ट, साथमा ड्युल स्टेरियो स्पिकर दिएको छ, जसको क्वालिटी चाहिँ एकदमै राम्रो हुनेवाला छ। फ्रेन्ड्स, अब हामी कुरा गरौँ इन्फिनिक्स नोट 60 मोबाइलको नेपाली एक्सपेक्ट प्राइसको बारेमा। अहिलेको समयअनुसार मलाई जहाँसम्म लाग्छ यो फोन चाहिँ हाम्रो नेपालमा 35 देखि 40 हजारको प्राइस पोइन्टमा आउनेछ। यदि यो मोबाइल हाम्रो नेपालमा अन्डर 40,000को प्राइस पोइन्टमा आउँछ भने मोबाइल चाहिँ एकदमै राम्रो हुनेवाला छ। लन्च डेटको बारेमा कुरा गर्नु पर्दा फ्रेन्ड्स, अहिले चाहिँ हामीलाई यो मोबाइलको कुनै पनि इन्फर्मेसन मिलेको छैन। यदि मिल्यो भने हामी तपाईँहरूको लागि यो मोबाइलको डेडिकेट भिडियो बनाएर आफ्नो च्यानलमा अपलोड गर्नेछौँ। त्यसको लागि प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। ल त साथीहरू, यति नै थियो आजको भिडियो। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? भिडियो मन परेमा एउटा लाइक पनि गरिदिनु होला। यदि नयाँ साथीभाइहरूले हाम्रो च्यानललाई पहिलोपटक हेर्दै हुनुहुन्छ भने प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। अर्को भिडियोमा भेटिने बाचा गर्दै आजलाई बिदा लिन्छु। हवस्, धन्यवाद। जय नेपाल।